How to deal with your headache. हजुरको टाउको दुखाइ लामो समयदेखि भइरहेको छ भने त्यसलाई कसरी नियन्त्रण गर्ने त? औषधी खानु मन लागिरहेको छैन, अरू अब उपचारको लागि पनि धेरै ठाउँ गइसक्यो, भएको छैन र अब दबाई नखाइकन गर्ने भन्ने सोच छ भनेदेखि चाहिँ यो तीन चारवटा कुरा याद राख्नुहोस् है त। वजन घटाउनु पर्यो, नियमित व्यायाम कसरतहरू गर्ने, बाहिर घुम्न जाने, बाहिर आउटडोर ग्रिनरीमा होइन, जङ्गलतिर पार्कतिर घुम्ने, हिन्डुल गरिराख्ने, पानी प्रशस्त पिउने, निन्द्रा राम्रोसँग लिने, साँझको टाइममा अथवा साँझ 9-10 बजेपछि आरामले सुत्ने, मोबाइल लिएर मोबाइल हेर्दै निन्द्रा बिगार्ने होइन, बिहान टाइममा उठ्ने, बिहान उठिसकेपछि योगा गर्न सकिन्छ, कसरत गर्न सकिन्छ, मेडिटेसनले पनि एकदमै राम्रो गर्छ टाउको दुखाइमा। मानसिक चिन्ता हुनसक्छ टाउको दुखाइ भइराखेको व्यक्तिहरूमा, मन चिन्ता लाग्ने, निराश हुने, कहीँ जाउँ जस्तो नलाग्ने, मन कमलो भए जस्तो रुन मन लाग्ने, सानो कुराले पनि चिन्ता पैदा भइहाल्ने, आत्मविश्वासको कमी हुने, गल्ती केही गरेको छैन तर खिन्न अनुभव भएर मैले के बिराएँ, मैले के गल्ती भयो भने जस्तो अनुभव भइराख्ने, यो चाहिँ मानसिक रोग अथवा डिप्रेसनको सङ्केत हो। डिप्रेसनले पनि धेरै जसोलाई टाउको दुख्ने साधारण खालको टाउको दुखाइ हुन्छ। यो माइग्रेनका बिमारीहरूमा 4%, 4 टाइम्स, 4% होइन, 4 टाइम्स, 4 गुणा बढी डिप्रेसनको चाहिँ सङ्केतहरू देखिन्छ। त्यो कारणले गर्दा डिप्रेसनको इलाज गर्ने यी चिजहरूले चाहिँ हामीले सहयोग गर्न सकिन्छ। खानपिन पनि एउटा एकदम महत्त्वपूर्ण कुरा हो। उमारेको खानेकुराहरू खाने, गेडागुडी, सागसब्जी, दुध, दही, माछा मासु यस्तो चिजहरू, प्रोटिनयुक्त कुराहरू खाने, भात धेरै नखाने, तारेको चिजहरू नखाने, मैदाबाट चिज बनेको चिज त हेर्न पनि हुँदैन। जस्तो चाहिँ मैदाबाट बनेको बिस्कुट, चाउचाउ, चाउमिन, प्याकेटको खानेकुराहरू, चिप्सहरू, यी चिजहरूले चाहिँ टाउको दुखाइलाई एकदम नराम्रो गर्छ। यदाकदा टाउको दुखाइ चाहिँ खाने कुनै पनि खानेकुराहरूले, जस्तो अमिलो भोगटे भयो, पाइनएप्पल भयो, अङ्गुर भयो, यो चिजहरूले पनि टाइरामिन हुन्छ यिनीहरूमा, यसले चाहिँ टाउको दुखाइ आइराखेको हुनसक्छ। यस्तो टाउको दुखाइहरू चाहिँ त्यो कुरा खाएको बेलामा एभ्री टाइम देखिन्छ। यस्तो टाउको दुखाइ छ भने खानेकुरासँग सम्बन्धित छ कि भनेर आफूले विचार गर्न सकिन्छ है। यी चिजहरू देखे याद गर्यो भने चाहिँ धेरै जसो टाउको दुखाइलाई आफैले निर्मूल गर्न पनि सकिन्छ। रेड फ्ल्याग साइन्सको बारेमा चाहिँ हेर्नु होला यदि टाउको दुखाइ छ भने। मेरो अर्को भिडियोमा मैले रेड फ्ल्याग साइन्स अथवा चाहिँ टाउको दुख्दाखेरि चाहिँ कहिले चाहिँ सतर्क हुनुपर्छ त, कहिले चिन्तामुक्त हुने, कहिले सतर्क हुने भन्ने त्यसमा कुरा गरेको छु। धन्यवाद।